अब लगभग दोस्रो सातामा आएर दर्शकहरूसँग यसरी साक्षात्कार गर्नुभयो, आफ्नो कामको रेस्पोन्स कस्तो पाउनुभयो दर्शकको मुखबाट?
मैले एकदमै देखिहाल्नु भयो होइन, एकदमै राम्रो उत्साहजनक प्रतिक्रिया, लोभलाग्दो प्रतिक्रिया होइन। जस मैले जस्तो सोचेको थिएँ, सोचेभन्दा पनि धेरै पाएँ मैले प्रसादबाट चाहिँ। मैले यो लेभलको एक्सपेक्ट त्यो एप्रिसिएट हुन्छ अथवादेखि यति मासमा जाला भन्ने जस्तो चाहिँ पर्सनली सोचेको थिइनँ मैले उसमा होइन। तर प्रसादले चाहिँ मैले सोचेभन्दा पनि अलिक अझ यो मासमा गयो क्या, अझ ठुलो मासमा गयो होइन। अनि त्यो अभियसली खुसी त लागि नै हाल्छ।
त्यो त अलि स्वास्थ्यको कारणले गर्दा तपाईँ प्रिमियरमा पनि आउनु पाउनु भएन,
आउनु पाएको थिइनँ म, एकदमै एक्साइटमेन्ट चाहिँ थियो। अब आफ्नो मुभीसँग जहिले पनि हुने रहेछ, अनि कस्तो भयो होला के भयो होला, अब सुन्न त सुनिन्छ यताउतिबाट राम्रो गरिरहेछ अरे भनेर, तर पनि अब यो आफूले नै लिएर यो रियाक्सन्सहरू अडियन्सको नलेसम्म चाहिँ अब त्यो अरूले भनेकोमा विश्वास लाग्दैन रहेछ क्या।
कतिको छटपट्टि भएको थियो तपाईँलाई घर बस्दा?
एकचोटि एकदमै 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 छटपट्टि अब टिभी मतलब यो सोसियल साइट्सहरू चाहिँ हेरिरहने होइन, के छ यसको बारेमा, कसरी दर्शकले लिइदिइरहनु भएको छ यो कुरालाई। मेरो अथवा म चाहिँ त्यहाँ घरमा भए पनि मन चाहिँ प्रसाद सँगसँगै नै हिँडिरहेको थियो यो विगत यो रिलिज भएदेखि, प्रिमियर भएदेखि आजसम्मको उसमा चाहिँ होइन। आजदेखि चाहिँ अब अलिकति म रिलिफ हुन्छु होला।
अहिले कस्तो छ ज्यानलाई?
अहिले एकदमै ज्यानलाई चाहिँ सुधार उन्मुख छु होइन। पहिलेभन्दा त अब फार बेटर नै भइसक्यो। अब जस केही दिनमा अझै 20-25 दिनमा चाहिँ म कम्प्लिट हिल भइसक्छ जस्तो लाग्छ।
खासमा तपाईँको हुन चाहिँ के भएको थियो यस्तो दुइटै वैशाखी टेकेर आउनु भएको छ होइन?
यो बाइक एक्सिडेन्ट थाहा थिएन र?
थाहा थियो, तर पनि अझै त्योभन्दा जस्तो खुट्टा नै फ्र्याक्चरै भएको भन्ने कुरा
मेरो चाहिँ खासमा कस्तो भनेदेखि एक्सिडेन्ट हो, एक्सिडेन्ट भन्ने कुरै त्यो भवितव्य हुने कुरा हो। बिहान सुटमा जाँदै थिएँ जात्रा जात्राको, अनि बाइकमा थिएँ, अपोजिट डिरेक्सनबाट आइरहेको बाइकले चाहिँ मेरो खुट्टामा मात्रै ठक्कर भएर अनि मेरो खुट्टा चाहिँ फ्र्याक्चर भयो। अनि त्यो भाइ हुनुहुँदो रहेछ एकजना, पछि थाहा भयो कि पछि चाहिँ हाम्रो प्रहरीको माध्यमद्वारा भेटाइयो।
भेटाउनु भयो तपाईँहरूले?
भाइ सानो भाइ रहेछ, के अरे हाम्रो यो इन्जिनियरिङ लास्ट इयर पढिरहेको दिनेश काफ्ले भन्ने भाइ, ऊ मलाई भेट्न आइरहेछ। तर अहिले चाहिँ
ए हो, अहिले दोस्त बन्नुभएको छ। अनि अब यो तपाईँको बेड रेस्टको कारणले गर्दाखेरि अब प्रसादको पनि हलमा हिँड्न पाउनु भएन, अलिकति अझै प्रमोसनमा पनि त्यति टाइम दिन पाउनु भएन, अरू सुटिङ पनि भइरहेको थियो तपाईँको जात्रै जात्रा फिल्म, के कसो गरिरहनु भएको छ?
गाह्रो पाऱ्यो नि होइन। अब कामहरू त अरू धेरै पनि थियो, बाँकी थियो, तर पनि अब अझ हिँडिरहेको मान्छे आफू सधैँ हिँड्नुपर्ने, यस्तोले गाह्रो नै हुने रहेछ भनौँ। यो फिल गरेको थिइनँ मैले, खुट्टा भाँचेर हिँड्न के नै होला र जस्तो लाग्थ्यो कि ठ्याक ठ्याक हिँड्न सकिहालिन्छ नि, तर अब त्यो पीडा चाहिँ आफैले नभोगेसम्म त्यो लेभलको एक्सपिरियन्स हुँदैन नि, अनि त्यो थाहा भयो। अब त्यसमाथि त मेरो त अब उतातिर म लडिरहेको छु हस्पिटलमा होइन, उतातिर मेरो चाहिँ अब इम्पोर्टेन्स कामहरू भनौँ न, प्रसाद रिलिज, अब जात्रा जात्रा सुट, यस्तो यस्तो भइराखेको थियो। अनि जस अब चाहिँ गाह्रै हुँदो रहेछ खुट्टा, मतलब केही कुरा पनि फ्र्याक्चर हुँदा अब कन्सन्ट्रेसनै त्यही मात्रै हुन्छ, खुट्टा मात्रै, अरू कुराको हुँदैन होइन। 2-4 दिन त एकदमै गाह्रै बनाएको थियो, बा म पहिलेको जस्तो ठिक हुन सक्छु कि सक्दिनँ, पहिलेको लेभलमा पुग्न सक्छु कि सक्दिनँ, दौडिन सक्छु कि सक्दिनँ भन्ने खालकै चिन्ता हुने रहेछ होइन। तर बिस्तारै बिस्तारै राम्रो हुँदैछ।
अब यो जुन प्रसादको बाबुराम क्यारेक्टरलाई दर्शकले समीक्षकले पनि एकदमै मन पराउनु भएको छ होइन, यो क्यारेक्टरलाई पर्दामा उतार्नको लागि कति मेहनत गर्नु परेको थियो तपाईँले?
कुनै पनि क्यारेक्टर, जस्तो पनि क्यारेक्टरलाई चाहिँ पर्दामा ल्याउँदाखेरि लेखिएको क्यारेक्टरलाई गर्दाखेरि त गाह्रै नै हुन्छ होइन। लेखिएको मात्रै हुन्छ, एउटा मतलब पेपरमा लेखिएको हुन्छ, त्यसलाई चाहिँ अब आत्मा भर्नु पर्यो होइन। आत्मा मतलब त्यही मान्छे हो भन्ने फिल गराउनको लागि यो खासै त्यस्तो सजिलो काम चाहिँ होइन कि, अप्ठ्यारै काम हो। तर मलाई चाहिँ अप्ठ्यारै काममा मजा आउँछ। जस नर्मली यसमा चाहिँ अब मैले टाइम पाएको थिएँ खासमा प्रसादको क्यारेक्टरमा मैले 1 वर्ष अगाडि नै मलाई सुशीलजीले स्क्रिप्ट सुनाउनु भएको थियो, अनि तपाईँ खेल्नुपर्छ भन्नुभएको थियो। मैले अब 1 वर्ष अगाडि सुनाएको स्क्रिप्ट अब त्यहीँबाट माइन्ड मेकअप गरिरहेको थिएँ मैले, म यसरी गर्नेवाला छु अथवा यो गर्दाखेरि यसरी गर्छु, यो क्यारेक्टर सुन्दा मलाई यस्तो लाग्यो भन्ने खालको चाहिँ माइन्ड मेकअप गरिरहेको थिएँ। यो चाहिँ सुटको 3 महिना अगाडिदेखि चाहिँ काम थालेको थियौँ हामीले। लगभग लगभग 2 महिना अगाडिदेखि चाहिँ वर्कसप यसरी बोल्ने होइन, अगाडिदेखि नै क्यारेक्टरहरू फिल गर्ने चाहिँ केही मतलब सुटमा जानुभन्दा 1-2 महिना अगाडि मात्रै सुरु गरेको हो।
भनेपछि तपाईँले फिल्म हेर्ने मौका पाउनु भएको छ कि छैन?
मैले पाएको छैन।
फिल्म एकदमै राम्रो बनाएको छ, अझै थप सफलताको शुभकामना। अन्त्यमा फिल्म हेर्नुहुने दर्शकहरूलाई र हेर्न बाँकी हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फिल्म मेरो त फिल्म हेर्ने, फिल्म हेर्न बाँकी हुने दर्शकलाई त त्यही हो, मेरो एकमात्र धन्यवाद भन्न चाहन्छु म सबै दर्शकलाई, फिल्म हेर्ने नहेर्ने प्लस यहाँहरूको शुभेच्छाले, यहाँहरूको मेसेजले चाहिँ म तन्दुरुस्त हुँदैछु होइन। मेरो चाहिँ यो म बिरामी हुँदा पनि यहाँहरूले एकदमै सरोकार राखिदिनु भयो, म कस्तो छ के छ भनेर चासो राखिदिनु भयो। यसको लागि चाहिँ यहाँहरूको शुभेच्छाले म ठिक हुँदैछु होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण अडियन्सलाई, प्रसाद हेर्नेलाई, राम्रो प्रतिक्रिया दिनेलाई अथवा नदिने राम्रो हेरिदिनेलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नहेर्नेलाई पनि धन्यवाद भन्न चाहन्छु। हलमा स्टिल लागिरहेको छ, अझै केही दिन लाग्छ होला, छुटिसकेको छैन प्रसाद। आएर हेरिदिनु होला, कमेन्ट्स गरिदिनु होला कस्तो हुन्छ, अनि फेरि पनि हामीलाई अर्को नयाँ काम गर्न हौसला मिलोस् ताकि।
Thank you so much, शीघ्र स्वास्थ्य लाभको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
पर्सनल्ली हाम्रो विपिन दाईको चाहिँ एकदम धेरै ठुलो फ्यान हो होइन, म आफू पनि एउटा कलाकार हो, त्यस एकदमै जे होस् मन छुने खालको लाग्यो मलाई चाहिँ। Thank you.
एकदम राम्रो छ।
Prasad is the best.
राम्रो छ।
ठिकै छ, राम्रै छ।
सबै राम्रो छ, सबै।
एकदम राम्रो छ सबै कुरा, समग्रमा सबै राम्रो, दुईजनाकै राम्रो छ। अहिलेको परिवेशमा सबै कुरा मिल्ने खालको छ, राम्रो छ।
एकदमै एकदम राम्रो छ।
बवाल छ, बवाल। भगवान्को प्रसाद चाहिँ जस्तो पनि चिया पानी
लास्टै दामी छ, लास्टै।
कस्तो लाग्यो बाबु भन्नु?
राम्रो राम्रो।
It was very good.
राम्रो।
हजुर एकदम राम्रो छ।
एकदम राम्रो छ।
एकदम राम्रो छ।
एकदमै राम्रो छ।
दामी छ, दामी।
एकदमै राम्रो छ।
जे होस् राम्रो छ।
सिनेमा कस्तो लाग्यो?
मलाई त एकदम बकवास लाग्यो।
बकवास।
नाइस।
कस्तो लाग्यो सिनेमा?
असाध्यै राम्रो छ।
कुन पक्ष चाहिँ राम्रो लाग्यो?
यसको सामाजिक परिवेशको कथावस्तु राम्रो लाग्यो मलाई चाहिँ।
राम्रो लाग्यो।
तपाईँलाई?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ। विपिन भाइको क्यारेक्टर राम्रो छ।
एकदम राम्रो।
सिनेमा कस्तो लाग्यो?
एकदम राम्रो छ। ठिक छ, जे होस्।
कस्तो लाग्यो?
ए ठिक छ, ठिक छ, ठिक छ। एकदम राम्रो लाग्यो।
कुन पक्ष चाहिँ तपाईँलाई राम्रो लाग्यो?
सामाजिक पक्ष।
सिनेमा कस्तो लाग्यो?
राम्रो छ, राम्रो लाग्यो।
अरूलाई के भन्नुहुन्छ? प्रसाद
एकदम राम्रो छ।
एकदम राम्रो।
प्रसाद हेरेपछि अन्य दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
बवाल स्टोरी लाइन।
कस्तो लाग्यो?
एकदम राम्रो।
कुन पक्ष चाहिँ राम्रो लाग्यो?
विपिन सरको एक्टिङ एकदम मन पर्यो।
हजुर, अनि दर्शकलाई के भन्नुहुन्छ तपाईँले प्रसाद
हेर्नु सबैले, राम्रो छ एकदम, हेर्न लायकको छ फिल्म, एकदम कमेडी सबै मिसेको छ, प्रेम।
यहाँलाई सिनेमा कस्तो लाग्यो? कस्तो लाग्यो सिनेमा? सिनेमा कस्तो लाग्यो?
असाध्यै राम्रो, सामाजिक यथार्थमा आधारित।
कुन पक्ष चाहिँ राम्रो लाग्यो? कसको अभिनय सबैभन्दा राम्रो लाग्यो?
अभिनय पक्ष, सामाजिक यथार्थमा आधारित सबै राम्रो छ।
कस्तो लाग्यो?
इन्डिङ चाहिँ राम्रो छ, एकदम राम्रो लाग्यो।
अन्य दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले सिनेमा हेरिसक्नु भएको छ?
राम्रो छ, जे होस् अब हेर्नु होला,
हेर्नु होला आएर विपिन कार्कीको भनेर भन्छौँ सबैजनालाई। धन्यवाद, thank you.
तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ, सन्देशमूलक छ।
कस्तो लाग्यो भन ल। कमाइट लाग्यो।
कस्तो लाग्यो सिनेमा?
हजुर, राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो सिनेमा? सिनेमा कस्तो लाग्यो?
एकदम ठिक छ, एकदम खतरा स्टोरी, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ, राम्रो छ, राम्रो छ।
के राम्रो लाग्यो तपाईँलाई सिनेमाको?
राम्रो छ।
राम्रो लाग्यो मलाई।
राम्रो छ, एकदमै धेरै राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, दामी छ।
एकदमै राम्रो छ।
एकदम राम्रो।
कसको काम चाहिँ मन पर्यो?
सबैको राम्रो, एकदम राम्रो छ। जस राम्रै छ। राम्रो लाग्यो।
आमालाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
एकदम।
कुन पक्ष चाहिँ मन पर्यो? दर्शकलाई के भन्नुहुन्छ?
एकदम राम्रो छ फिल्म, एकदम राम्रो छ। हेर्नै पर्ने रहेछ। राम्रो लाग्यो। Love story.
Love story. अरू चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै राम्रो छ, हेरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद। तपाईँलाई कस्तो लाग्यो?
एकदम।
के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न।
केही पनि भन्न चाहन्न।
फिल्म ठिक छ, एकदम कथा दिने खालको छ।
राम्रो लाग्यो, छुवाछुतको बारेमा छ, राम्रो छ।
राम्रो छ, कथा राम्रो छ एकदम है। छुवाछुत मुक्त समाजको कथा छ होइन, राम्रो छ, राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ मुभी।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हेर्नु गएर हलमा।
राम्रो लाग्यो भन्नु न। राम्रो राम्रो।